राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको करिब 2/3 बहुमतसहित सरकार गठनको तयारी अन्तिम चरणमा पुगेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्ने सरकार केही दिनभित्रै औपचारिक रूपमा घोषणा हुने अपेक्षा गरिएको छ। निर्वाचन अघि सार्वजनिक प्रतिबद्धता अनुसार रासपाले मन्त्रालयको सङ्ख्या घटाएर 15 देखि 18मा सीमित गर्ने तथा विज्ञ मन्त्री अवधारणा लागू गर्ने तयारी गरिरहेको छ। यसअनुसार अब बन्ने मन्त्री परिषद सानो, चुस्त र दक्ष बनाउने लक्ष्य लिइएको छ। नेपालको संविधानको धारा 76 को 9 अनुसार मन्त्री परिषद गठन गर्दा समावेशी सिद्धान्त अनिवार्य रूपमा लागू गर्नुपर्ने व्यवस्था छ। हाल 275 सदस्यीय प्रतिनिधि सभामा 96 जना करिब 34% महिला सहभागिता रहेकाले मन्त्री परिषदमा पनि कम्तीमा 33% महिला अनिवार्य हुने अपेक्षा गरिएको छ। यस आधारमा 15 सदस्यीय मन्त्री परिषद कम्तीमा 5 जना र 18 सदस्यीय मन्त्री परिषद कम्तीमा 6 जना महिला मन्त्री समावेश गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा प्रत्यक्ष निर्वाचित अनुभवी महिला सांसदहरू मन्त्रीका बलिया दावेदारहरूका रूपमा उभिएका छन्। राजसभाबाट प्रत्यक्ष निर्वाचित 13 महिला सांसदमध्ये धेरैले प्रभावशाली जित हासिल गरेका छन् भने केहीसँग संसदीय अनुभव समेत रहेको छ। मन्त्रीका सम्भावित अनुहारमध्ये इन्दिरा राणा मगर प्रमुख रूपमा चर्चामै छिन्। पूर्व उपसभामुख रहेकी उनी झापा 2बाट भारी मतान्तरले विजयी भएकी हुन्। सामाजिक क्षेत्रमा लामो अनुभव र संसदीय अभ्यासका कारण उनलाई मन्त्री मात्रै नभई सभामुखको सम्भावित दावेदारका रूपमा पनि हेरिएको छ। चितवन 3बाट विजयी सोभिता गौतम पनि बलियो दावेदार मानिन्छन्। उनले स्थापित नेत्री रेणु दाहाललाई पराजित गर्दै महत्त्वपूर्ण राजनीतिक सन्देश दिएकी छन्। स्वास्थ्य क्षेत्रबाट राजनीतिमा उदाएकी डाक्टर तोसीमा कार्की ललितपुर 3बाट निर्वाचित भएकी छन्। अघिल्लो कार्यकालमा राज्यमन्त्री भइसकेकी उनी नीति तथा प्रशासन दुवै क्षेत्रमा अनुभवी मानिन्छन्। यस्तै झापा 1बाट निर्वाचित निशा डाङ्गी युवा पुस्ताको प्रतिनिधित्व गर्ने नेत्रीका रूपमा चिनिन्छन्। सञ्चार तथा नीतिगत बहसमा सक्रिय र उनी जेनजी पुस्ताको सशक्त आवाज मानिन्छन्। काठमाडौँ 1बाट विजयी रन्जु नेउपाने, रन्जु दर्शना पनि चर्चित अनुहार हुन्। उनले स्थापित नेता रविन्द्र मिश्रलाई पराजित गर्दै राजधानीमा नयाँ राजनीतिक सन्देश दिएकी छन्। गण्डकी प्रदेशको कास्की 3बाट निर्वाचित बिना गुरुङ उक्त प्रदेशबाट प्रत्यक्ष निर्वाचित एक्ली महिला हुन्। जनजाति समुदायको प्रतिनिधित्वका हिसाबले उनको सम्भावना बलियो देखिन्छ। मोरङ 6बाट विजयी रुबिना आचार्यले डाक्टर शेखर कोइरालालाई पराजित गर्दै उल्लेखनीय सफलता हासिल गरेकी छन् भने मोरङ 5बाट निर्वाचित आशा झा मधेसी महिलाको सशक्त प्रतिनिधित्व गर्ने अनुहारको रूपमा अघि बढेकी छन्। सप्तरी 1बाट निर्वाचित पुष्पा कुमारी चौधरी थारू समुदायको प्रतिनिधित्व गर्ने भएकाले समावेशी सन्तुलनका दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। त्यस्तै महोत्तरी 4बाट विजयी गौरी कुमारी र सर्लाही 1बाट निर्वाचित नितिमा भण्डारी पनि मधेस प्रदेशबाट मन्त्रीका सम्भावित अनुहार हुन्। धादिङ 1बाट निर्वाचित आशिका तामाङले पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई पराजित गर्दै आफ्नो बलियो उपस्थिति देखाएकी छन्। सुदूरपश्चिमको कैलाली 1बाट विजयी कोमल ग्यावली उक्त क्षेत्रबाट प्रत्यक्ष निर्वाचित एक्ली महिला भएकाले क्षेत्रीय सन्तुलनका हिसाबले महत्त्वपूर्ण मानिन्छन्। बालेन नेतृत्वको सम्भावित मन्त्रीपरिषद यी 13 महिला मध्येबाट समावेशिता, क्षेत्रीय सन्तुलन र अनुभवका आधारमा मन्त्री चयन हुने अपेक्षा गरिएको छ। यसपटक मन्त्री परिषद महिलाको उल्लेखनीय भूमिका सहभागिता हुने सङ्केत देखिएको छ, जसले नेपालको राजनीतिमा नयाँ सन्तुलन र सन्देश दिने विश्वास गरिएको छ।